खायो, खुट्टो ढोग्ने हो।
आज भाद्र कृष्ण औँसीको दिन, बुवाको मुख हेर्ने दिन, दुर्गा प्रसाईको घरमा।
मैले 18 गते मात्रै लगेको भनेपछि कस्तो कस्तो साइनो थियो होला।
कति वर्षको हुनुहुन्थ्यो बुवा दिवंगत?
बुवा 84 वर्षको हुनुहुन्थ्यो होइन। आज बाँच्नु भएको थियो भने 87 पुगेर 88 लाग्नुहुन्थ्यो होइन। तर मेरो बुवा भनेको म झापा जाँदाखेरिको मेरो साथी, मेरो साथीहरू थिएनन् क्या, बुवा नै मेरो साथी हुनुहुन्थ्यो।
बुवा दिवंगत हुने बेलामा सँगै हुनुहुन्थ्यो तपाईँ?
म सँगै थिएँ। म बिहान सधैँ 4 घन्टा खाना खाइयो होइन। अनि त्यो दिन बेलुका बुवालाई एकैचोटि हार्ट एट्याक भयो। तर सम्पूर्ण शक्ति लगाएँ। एकपल्ट हार्ट एट्याक भएको थियो भने म बचाउन सक्थेँ, तर 3 पल्ट भयो कि एकैचोटि हानेर होइन, सबै अर्ग्यानहरू फेल भयो क्या, त्यसले गर्दाखेरि बचाउन सकिएन।
हजुर। बुवासँग 4 घन्टा सँगै बसेर खाना पनि खाएको, त्यो समय बिताउनु भएको।
बसियो खाएको। तर मेरो बुवा यति भाग्यमानी होइन, मेरो बुवा यति भाग्यमानी, मेरो आमाहरू, मेरो दाजुभाइ दिदीबहिनीहरू कसैले पनि एक थोपो पिसाब पनि सोर्नु परेन क्या।
हजुर।
म बाउलै हुँ। थोमस एडिसन पनि बाउलै थिए, त्यही भएर बिजुली बाले। आइन्स्टाइन पनि बाउलै थियो, त्यही भएर बम बनाए। कुरो बुझ्नुभयो? रत्नाकर पनि बाउलै हो, बाटोमा बसेर लुट्थ्यो, रामायण लेखेर वाल्मीकि भन्यो, बाउलै हो। ठिक छ, म बाउलै हुँ भन्दै मैले होइन। छोरीले त आज मलाई केही भनिनन्, बुवाको मुख हेर्ने दिन बुवा भनिन्, यसो के अरे अनि राम्रो होइन, एकछिन कुरा भयो।
धेरै लामो कुरा भएन त।
अब राम्ररी काम गर्नु, तपाईँले गरेको काम राम्रो छ, अघि बढ्नुहोस्, हामी छौँ तपाईँको पछाडि, तपाईँ लडिराख्नुहोस्, हामी छौँ पछाडि भनेको छ। छोराको पनि त्यही हो, मलाई छोरीको पनि त्यही हो, मलाई बुहारीको पनि त्यही हो। अब सबै भइसकेका छन्। र म एउटा कुरा के चाहन्छु भने, जस्तो मेरो परिवार छ नि, आज अरूको पनि त्यही परिवार होस् नेपालमा होइन, अरूको पनि परिवार होस् होइन। आज नाति खेलाउने अधिकार त सबैलाई छ नि त, छ कि छैन? तर हाम्रो परिपाटी कस्तो भयो भन्दाखेरि तपाईँलाई म भन्छु, अमेरिकाको भिसा लाग्यो भने यहाँ पार्टी दिन्छन्, घर जग्गा बेचेर।
देश छोड्न पाउँदा उमङ्ग छ,
उमङ्ग छ, मानौ चङ्गेज खानले संसार जितेर आए जस्तो खुसी मनाउँछन्। कहाँको भन्दा जम्मा अमेरिकाको भिसा लाग्दा। के छ अमेरिकामा त्यस्तो र के छैन तिम्रो देशमा? मलाई एउटा दिनु न उदाहरण, के छ तिम्रो अमेरिकामा, के छैन तिम्रो नेपालमा? मलाई रमेश लेखक गृहमन्त्री हुनुहुन्छ, हुन त मेरो बाल केही बिगार्न सक्नु हुँदैन, तर म उहाँलाई अलिकति नेपाली काङ्ग्रेसमा अरू नेताभन्दा चाहिँ मैले अलिकति पत्याएको नेता हो,
अलिकति आदर्श छ भन्ने मान्नु,
अलिकति आदर्श भ्रष्ट श्रेष्ठमा नपरेको मान्छे है, स्वच्छ छविको भन्ने चाहिँ मलाई लाग्छ।
स्वच्छ छविको। हजुर
उहाँले नीतिको शासन, विधिको शासन बसाल्ने भने त्यो मान्छेले ल्याएर थुन्नुपर्छ कि पर्दैन? जस्तो आज तपाईँहरू यहाँ आउनुभन्दा अगाडि अघि बिहान म नातिहरूसँग थिएँ, खेल्दै थिएँ, केही साथीहरूले गर्नुभयो र त्यतिखेरै मैले एउटा भोलि पनि दुबईबाट एउटा शव आउँदैछ, एक महिनादेखि मरेर अल्झेको शव भोलि पनि आउँदैछ।
हजुर।
मैले दिएँ त्यो, मैले हाम्रै पहलमा आउँदैछ।
तपाईँले ल्याउँदै हुनुहुन्छ।
हेर्नुहोस्, अहिले बाहिर एउटा आशाले किडनीको लागि दुईवटा किडनी फेलियर मान्छे पनि आएका छन् होइन। एउटा मान्छे
ती मान्छेहरू अस्पताल जानुपर्ने किन तपाईँकोमा आउँछन्?
होइन, आश। हेर्नुहोस्, मान्छे भनेको भरोसा बिनाको जिन्दगी, तर आशामा बाँच्ने हो क्या। म अहिले जाँदैछु, म कहाँ के हुने हो मलाई थाहा छ, तपाईँलाई थाहा छ? थाहा छैन नि। हिँड्दै गरेको साथी हिँड्छ नि। जिन्दगी भनेको त यस्तो चिज हो कि त्यही भएर घमण्ड नगर्नु भन्छु म। जब मान्छे घमण्डमा पुग्छ नि, बिग्रिन्छ। त्यसले गर्दाखेरि मलाई मेरो बुवाले सिकाएको एउटै कुरो हो, भगवान्को, पितृको, आफूभन्दा मान्ने जानको चाहिँ सम्मान गर, आदर गर, तर जोरी खोज्न आउँछ भने फेरि अन्तिम दिनसम्म त्यसलाई नसकिन्जेलसम्म लड, फेरि तिम्रो कर्तव्य पनि त्यो हो भनेको छ। के हो यो?
ए ल।
आज बुवाको मुख हेर्ने दिन दुर्गा प्रसाईको घरमा।
ल, ह्याप्पी फादर्स डे।
आज विशेषतः नेपालीहरूको चाड, संस्कृति, संस्कार अनुरूप आज बुवाको मुख हेर्ने दिन, ऋषि तर्पणी पनि हो। आज आफ्ना दिवंगत पितृहरूलाई स्मरण गर्दै विभिन्न तीर्थस्थलहरूमा गएर चाहिँ तर्पण दिने, पिण्ड दिने, वैकुण्ठवासको कामना गर्ने दिन पनि हो। र जीवित पिताहरूप्रति, जीवित आफ्ना धरोहरप्रति चाहिँ आशीर्वाद लिँदै उहाँहरूले देखाएको बाटोमा, सत्मार्गमा, सत्कर्ममा, सद्विचारमा सदैव अगाडि बढ्न पाइरहँ भनेर प्रण र प्रार्थना गर्ने, आफ्ना चाहिँ अभिभावकबाट, पिताबाट चाहिँ हामीले आशीर्वाद दिने दिन पनि हो। हाम्रो पूर्वीय शास्त्रमा भनेको छ, तमेव माता च पिता तमेव, तमेव बन्धु ससखा तमेव, तमेव विद्या द्रविडं तमेव, तमेव सर्वं मम देव देव। तपाई नि मेरो देवता हो, तपाई नि मेरो भगवान हो, तपाई नि मेरो आमा हो, तपाई नि मेरो बुबा हो, तपाई नि मेरो विधाता हो। आज राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक, नेपाली जनमनका पुजारी श्रद्धेय दुर्गा प्रसाईज्यू 3 करोड नेपाली जनताको तमेव माता च पिता तमेव भन्न पुग्नु भएको छ। त्यो विदेशमा नारकीय जीवन बिताइरहेका चेलीहरूको उद्धार गर्नको लागि होस् या विदेशमा गएर जेलमा बसेर चाहिँ आफ्नो जीवन व्यतीत गरिरहनु भएको अथवा बेवारिसे लास उठाएर घरसम्म सद्गतिका लागि ल्याइदिने त्यस्ता महान व्यक्तित्वलाई आज हामीले बाबुको रूपमा यो माता तीर्थ औँसीको दिन चाहिँ सम्मान गर्दैछौँ। पूजनीय पिताको रूपमा हामी उहाँलाई चाहिँ मान्दैछौँ र सम्मान गर्दैछौँ हामी नागरिक बचाउ महाअभियानका को तर्फबाट। र हजुर सम्पूर्ण नेपाली जनताको बुवा हो, सबैको कर्मपिता हो र हामी सबैको तपाईप्रति आशा भरोसा छ र सबै नेपाली जनताको तर्फबाट हामी हजुरलाई सम्मान गर्न लागिरहेको छौँ।
ल
दुर्गाजीको मुखमा लड्डु फलफुलहरू राख्नै फुर्सद छैन जस्तो छ।
दीपक सर,
यहाँलाई धेरै धेरै शुभकामना बुवाको मुख हेर्ने दिनको।
निल्न त दिनुहोस् होइन, मुखभरि खानेकुरा छ।
निल्न त दिनुहोस्।
बोल्नु पनि परेको छ, खानु पनि परेको छ।
ल अब सम्पूर्णलाई धन्यवाद। खास गरेर आज कुशे औँसी आफ्ना आफूलाई छोडेर जाने पिता होइन र जन्म दिने पिता र कर्म दिने पिताहरू दुईटा पिता हुन्छन्। एउटा जन्म दिने पिता हुन्छ, एउटा कर्म दिने पिता हुन्छ।
यहाँको जन्मदिने पिता दिवंगत भइसक्नुभयो।
मेरो जन्म दिने पिता त दिमागमा त भइसक्नुभयो, मैले बिहानै सम्झेँ होइन। अब मेरो त बुवा त साथी हुनुहुन्थ्यो, बुवाको के कुरा गर्ने। अब म कसो मेरो सम्बन्ध थियो।
तपाईँको बुवासँग साथी जस्तै सम्बन्ध थियो।
मेरो बुवा 15 गते खस्नुभयो,
कति सालको कुरा यो?
यो कोभिडको बेलाको थियो, आजभन्दा 3 वर्ष, अब यो 4 वर्ष लाग्छ।
हजुर,
तपाईँको 15 गते बेलुका खस्नुभयो, मैले 16 गते पनि लगिनँ, 17 गते पनि लगिनँ माईमा जलाउनलाई। मैले 18 गते मात्रै माईको घाटमा लगेको थिएँ कि मेरो बुवालाई।
किन त्यस्तो?
मलाई लानै मन लागेन। अरू त हतार हतार गरेर लान्छन् नि, घाँडो भएको हुन्छ क्या। मलाई मेरो बुवा घाँडो थिएन, मलाई माया थियो क्या मेरो बुवाप्रति। एक किसिमको हामीसँग एउटा बाउ छोराको सम्बन्ध त थियो, तर बाउ भनेको चिज यस्तो चिज हो जहिले आफूले हारेर पनि नि आफ्नो छोराहरूलाई छोरीहरूलाई अघि बढाउने हो क्या। हारेर पनि, आफू हारेर पनि छोराछोरीलाई जिताउने हो। त्यसैले जित्ते जित्ते हार्नेवालाको कहता है बाजीगर भन्छ नि। बाउ भनेको बाजीगर हो क्या।
हजुर,
जितेर पनि हार्ने मान्छेलाई के भन्छ भने बाउ हुन्छ। जितेर पनि हार्नेलाई को नाम दोस्रो नाम बाउ हो, बुवा भन्छन्, बाजीगर
बुवाले के के कुरामा हारेर तपाईँलाई जिताउनु भयो?
होइन। मलाई हरेक कुरामा जिताउनु भयो। आज मेरो बुवा मलाई अहिले एउटै कुराको ल्याकिङ छ क्या, एउटै कुराको कमी छ। मेरो बुवा आउनुहुन्थ्यो हस्पिटलमा, यसो पछाडिपट्टिबाट लट्ठी टेकेर यसो हेर्नुहुन्थ्यो, मलाई गर्व लाग्थ्यो क्या। मैले गरेको काम मेरो बुवाले हेर्नुभयो नि, मैले गरेको काम मेरो बुवाले हेर्नुभयो। मेरो बुवाको छाती कत्रो फुल्थ्यो होला, यसो हेर्नुहुन्थ्यो, ओहो मेरो छोराले यत्रो बनाएको छ भन्नुहुन्थ्यो अरे त्यहाँ, मेरो छोरो यो भनेको बाघ हो भनेर भन्नुहुन्थ्यो अरे क्या।
आज बुवाको बारेमा भन्दै गर्दा तपाईँका गह रसाएका छन्, आँखा रसाएका छन्।
होइन मैले भने नि तपाईँलाई, मेरो बुवा जुन दिन खस्नुभयो 15 गते, मैले 18 गते मात्रै लगेको भनेपछि कस्तो कस्तो साइनो थियो होला।
कति वर्षको हुनुहुन्थ्यो बुवा दिवंगत?
बुवा 84 वर्षको हुनुहुन्थ्यो होइन। आज बाँच्नु भएको थियो भने 87 पुगेर 88 लाग्नुहुन्थ्यो होइन। तर मेरो बुवा भनेको म झापा जाँदाखेरिको मेरो साथी, मेरो साथीहरू थिएनन् क्या, बुवा नै मेरो साथी हुनुहुन्थ्यो।
बुवा दिवंगत हुने बेलामा सँगै हुनुहुन्थ्यो तपाईँ?
म सँगै थिएँ, म बिहान सँगै 4 घन्टा खाना खाइयो होइन। अनि त्यो दिन बेलुका बुवालाई एकैचोटि हार्ट एट्याक भयो, तर सम्पूर्ण शक्ति लगाएँ।
एकपल्ट हार्ट एट्याक भएको थियो भने म बचाउन सक्थेँ, तर 3 पल्ट भयो कि एकैचोटि हानेर होइन, सबै अर्ग्यानहरू फेल भयो क्या, त्यसले गर्दाखेरि बचाउन सकिएन।
हजुर, बुवासँग 4 घन्टा सँगै बसेर खाना पनि खाएको त्यो समय बिताउनु भएको।
बसियो खाएको।
अन्तिममा बुवाले हजुर
तर मेरो बुवा यति भाग्यमानी होइन, मेरो बुवा यति भाग्यमानी, मेरो आमाहरू, मेरो दाजुभाइ दिदीबहिनीहरू कसैले पनि एक थोपो पिसाब पनि सोर्नु परेन क्या, एक थोपो पिसाब पनि, त्यति भाग्यमानी हो क्या।
भनेको दिवंगत हुने दिनसम्म पनि उहाँ स्वस्थ हुनुहुन्थ्यो।
मृत्यु होस् त त्यस्तो, त्यस्तो स्वस्थ हुनुहुन्थ्यो, मृत्यु होस् त त्यस्तो क्या मान्छेको, जसले राम्रो काम गरेको छ नि त्यसको मृत्यु त्यस्तो हुन्छ,
सत्कर्म गर्नेहरूको मृत्यु वरण सजिलो हुन्छ भन्छन्
मृत्यु बढाउन सजिलो हुन्छ। त्यसले गर्दाखेरि म सम्पूर्ण आज यो के भन्छ बुवाको मुख हेर्ने दिन मलाई बिहानै छोरीले फोनमा कुरा गरेको थिइन्, यसो मुख हेरेर ऊ पनि छचल्किन्छन्, उनका आँखाबाट आँसु छचल्केको देखिन्छ छोरीको आँखामा होइन।
छोरीको आँखामा।
त्यो मैले बिर्सिन सक्दिनँ कहिले पनि। म एउटा बाउ हुँ होइन, म आफू पछि परेर पनि मैले मेरो छोरीलाई अघि बढाउन चाहन्छु।
हजुर
तपाईँलाई मेरै उदाहरण गर्नुहोस् न, म 8 क्लास पढेको, तर मैले आफू ब्याग बसेर पनि छोराछोरीलाई डक्टर पढाएँ, कुरा भन्नु भएन। त्यसले गर्दाखेरि बाबु भनेको कुरो त्यस्तो चिज हो।
दुर्गाजी, यहीँनिर कुरा रोकेर तपाईँले आफ्नो पितासँग दिवंगत हुने बेलामा करिब करिब 4-5 घन्टा त अन्तिम समय पनि बिताएको थिएँ भनेर भन्नुभयो। बुवाले चाहिँ के भन्नुहुन्थ्यो तपाईँलाई? तपाईँ के बनेको देख्न चाहनुहुन्थ्यो बुवाले?
है। मेरो बुवाले जहिले भन्नुहुन्थ्यो, मेरो बुवाले त्यतिखेर के भन्नुहुन्थ्यो भने, तँ भनेको बाघ होस्, तेरो विरोध गर्नेले तँलाई केही फरक पर्दैन, त गीताको मार्गदर्शनमा हिँडेको मान्छे हो, तँलाई जहिले पितृको आशीर्वाद छ, किनभने म पनि पितृ हुँ। र बुवाले मलाई एउटै कुरो भन्नुहुन्थ्यो जहिले पनि, कोही मान्छे तेरो घरमा आउँछ भने खाली हात नफर्काउनु, खाली हात कहिले नफर्काउनु। मेरो बुवाले त्यतिखेर केही पैसा उठाएर मन्दिर बनाउनु भयो, बाटो बनाउनु भयो होइन।
हजुर,
त्यही भएर म अहिले पनि के भन्छु भने, मैले बुवाले देखाएको बाटो होइन, मेरो आमा बुवाहरूले देखाएको बाटोमा म हिँडेको छु। त्यही भएर त यो बाटो मैले अप्नाएको बाटो अप्ठ्यारो पनि छ, तर किन आज मलाई मान्छेले खोज्छ? अहिले तपाईँको
तपाईँको बुवाले अन्तिम पटक देख्दा तपाईँ एकजना मेडिकल व्यवसायी हुनुहुन्थ्यो, सामाजिक क्षेत्रमा काम त गरिरहनु भएको थियो, तर यसरी अभियन्ताको रूपमा त्यति धेरै क्रियाशील हुनुहुन्न थियो।
थिएन
तपाईँको बुवालाई तपाईँको आजको यो अभियान माथिबाट पक्कै हेर्दै हुनुहुन्छ होला, मेरो छोराले के गर्दैछ भनेर। के लाग्छ तपाईँको अभियानसँग तपाईँको बुवा, दिवंगत हुनुभएको बुवा सहमत हुनुहुन्छ? कहिलेकाहीँ सपनामा देख्ने?
होइन, मेरो बुवाको यो अभियानसँग साइनो छ। मलाई मेरो बुवाले एउटै कुरा भनेको थियो, संसारमा सबैभन्दा ठुलो पितृको आशीर्वाद हुन्छ, पितृसँग देवताले पनि हार्छ भन्नुहुन्थ्यो। त्यही भएर मैले दुबई गएको बेलामा चाहिँ तपाईँको यही मान्छेहरूको शवहरू दुबईमा 16वटा छ लासहरू भनेपछि नि मलाई ठ्याक्कै बुवाको कुराले स्टक गर्यो क्या, त्यतिखेर हान्यो। अनि बुवाले मलाई यसो भन्नुहुन्थ्यो, 16वटा शव छ यहाँ होइन, अनि त्यहाँबाट त्यो शवहरू 16वटा शव उठाएर नेपाल पठाउनको लागि राजेश हमालदेखि लिएर स्वस्तिमा खड्का सारा बोलाएको रहेछ गोर्खा साँझ भनेर। त्यहाँ मैले त्यो साँझ तपाईँहरू गर्नुहोस् तर म यो लास पठाउँछु भनेर मैले ती 16वटा लास पठाइदिएको थियो। कुरा भन्नु भएन त्यतिखेर भने मोटा टेन्टेटिभ मैले त्यतिखेर 64 लाख रुपियाँ पैसा, एउटा लासलाई 2.5 लाखदेखि 4 लाखको कुरो थियो, मैले त्यहाँ 64 लाख रुपियाँको व्यवस्था गरेर होइन मैले ती शवहरू नेपाल पठाइदिएको थिएँ। र एउटा शव मात्रै मैले एयरपोर्टमा तपाईँको त्यो के भनेदेखि आफूले उ गरेँ। जस्तो आज तपाईँहरू यहाँ आउनुभन्दा अगाडि अघि बिहान म नातिहरूसँग थिएँ, खेल्दै थिएँ, केही साथीहरूले गर्नुभयो र त्यतिखेरै मैले एउटा भोलि पनि दुबईबाट एउटा शव आउँदैछ, एक महिनादेखि मरेर अल्झेको शव भोलि पनि आउँदैछ, मैले दिएँ त्यो, मैले हाम्रै पहलमा आउँदैछ।
हजुर, तपाईँले ल्याउँदै हुनुहुन्छ।
हेर्नुहोस् अहिले बाहिर एउटा आशाले किडनीको लागि दुईवटा किडनी फेलियर मान्छे पनि आएका छन् होइन, एउटा मान्छे
ती मान्छेहरू अस्पताल जानुपर्ने किन तपाईँकोमा आउँछन्?
होइन आश। हेर्नुहोस् मान्छे भनेको भरोसा बिनाको जिन्दगी तर आशामा मात्ने हो क्या। म अहिले जाँदैछु, म कहाँ के हुने हो मलाई थाहा छ, तपाईँलाई थाहा छ? थाहा छैन नि। हिँड्दै गरेको साथी हिँड्छ नि। जिन्दगी भनेको त यस्तो चिज हो कि त्यही भएर घमण्ड नगर्नु भन्छु म। जब मान्छे घमण्डमा पुग्छ नि बिग्रिन्छ। त्यसले गर्दाखेरि मलाई मेरो बुवाले सिकाएको एउटै कुरो हो, भगवानको, पितृको, आफूभन्दा मान्ने जानको चाहिँ सम्मान गर, आदर गर। तर जोरी खोज्न आउँछ भने फेरि अन्तिम दिनसम्म त्यसलाई नसकिन्जेलसम्म लड, फेरि तिम्रो कर्तव्य पनि त्यो हो भनेको छ।
अब आजको दिन फादर्स डे है, यो फादर्स डे को रूपमा परिणत भइसक्यो। कुशी औँसी हेर्नुहोस् है, हिन्दूहरूको पवित्र दिन, पवित्र पर्व फादर्स डे को रूपमा परिवर्तन भयो।
कुशे औँसी
यो तपाईँ खुसी हुनुहुन्छ? फादर्स डे हो यो?
यो फादर्स डे होइन, बुवाको मुख हेर्ने दिन हो कुशे औँसी।
हामीले भन्दाखेरि फादर्स डे भन्दा होइन भन्छन्, अब अहिले ह्याप्पी फादर्स डे भन्छन्, तर त्यसलाई भन्दा पनि बुवाको मुख हेर्ने दिन होइन, आमाको मुख हेर्ने दिन,
अँ
पितृहरूलाई सम्झिने,
पितृहरूलाई सम्झिने दिन हो नि यो।
हो।
तर्पण दिने दिन,
तर्पण दिने कुशे औँसी होइन, पानी चढाउने दिन होइन, मरेर गएका पितृहरूलाई पानी चढाउने दिन हो। तर तपाईँले राम्रो कर्म गर्नुभएको छ भने कहिले पनि पानी पनि चढाउनु पर्दैन, तर तपाईँ कर्म चाहिँ राम्रो गर्नुहोस्।
कुश काटेर पानीमा सेरिने
पर्दैन।
आज
बिहान बिहानै तपाईँले छोरीसँग भिडियो कलमा मुख देखाउनु भयो, छोरीलाई देखाउनु भयो?
देखा अब फोन गरिन् छोरीले, बाबा आज शुभ जन्मदिनको आज बुवाको मुख हेर्ने दिन भन्ने एकछिन हेरिन् यसो गरेर, मैले पनि हेरिरहेँ, छोरीको आँखाबाट आँसु छचल्किरहे, म हेरिरहेँ। अब त्यहाँभन्दा त मैले गर्न सक्छु कि
आँखा रातै भयो तपाईँको,
होइन? यो आँखा त मेरो नातिले घोचेर, तर यो घोचाइमा पनि माया छ नि त,
होइन, त्यो जानेर घोचेको होइन, चल्दाखेरि हो।
होइन? माया छ नि त। हिजो राति यहाँ टोको, यहाँ टोको, टोक्छ।
ए नातिले
तर यो माया पाउनु पर्यो नि त।
हो, त्यो पनि भाग्यमानीले मात्रै पाउँछ नातिको त्यो स्पर्श।
हो, नातिको माया, नातिको टोकाइ भाग्यमानीले मात्रै पाउँछन्। हेर्नुहोस् त आज मेरो कति छ, कति सम्पत्ति छ भन्छन्, नाति कहाँ छ भन्दा अमेरिकामा, होइन? के गर्दैछ, कहाँबाट पाउँछ?
बुढेसकालमा नातिसँग खेल्न पाउँदैन त्यो बुढो मान्छेले।
कति अभागी हुन् नेपाली।
मैले कोट्याउनु खोजेको कुरा चाहिँ विशेष त आजको यो महत्त्वपूर्ण दिनमा तपाईँ जुन बाटोमा हिँडिराख्नु भएको छ, यो बाटोमा हिँडाउने तपाईँको गुरु तपाईँको छोरी हो।
छोरो कहाँ छ भन्दा ताङमाथि।
छोरी अमेरिकामा हुनुहुन्छ, जापानमा हुनुहुन्छ।
होइन, छोरी अमेरिका होइन, उता जापानमा।
जापानबाट छोरीले के सुझाव दिनुभयो, के शुभकामना दिनुभयो तपाईँलाई?
होइन, छोरीले त आज मलाई केही भनिनन्, बुवाको मुख हेर्ने दिन बुवा भनिन् यसो के अरे, अनि राम्रो होइन एकछिन कुरा भयो, अब राम्ररी काम गर्नु, तपाईँले गरेको काम राम्रो छ, अघि बढ्नुहोस्, हामी छौँ तपाईँको पछाडि, तपाईँ लडिराख्नुहोस्, हामी छौँ पछाडि भनेको छ।
धेरै लामो कुरा भएन तपाईँको?
छोराको पनि त्यही हो, मलाई छोरीको पनि त्यही हो, मलाई बुहारीको पनि त्यही हो। अब सबै भइसकेका छन्। र म एउटा कुरा के चाहन्छु भने जस्तो मेरो परिवार छ नि, आज अरूको पनि त्यही परिवार होस् नेपालमा, होइन?
हो
अरूको पनि परिवार होस्, होइन? आज नाति खेलाउने अधिकार त सबैलाई छ नि त, छ कि छैन?
हो
तर हाम्रो परिपाटी कस्तो भयो भन्दाखेरि तपाईँलाई म भन्छु, अमेरिकाको भिसा लाग्यो भने यहाँ पार्टी दिन्छन्, घर जग्गा बेचेर।
हो।
देश छोड्न पाउँदा उमङ्ग छ।
उमङ्ग छ, मानौ चङ्गेज खानले संसार जितेर आज यस्तो खुसी मनाउँछन्। कहाँको भन्दा जम्मा अमेरिकाको भिसा लाग्दा। के छ अमेरिकामा त्यस्तो र के छैन तिम्रो देशमा? मलाई एउटा दिनु न उदाहरण, के छ तिम्रो अमेरिकामा, के छैन तिम्रो नेपालमा? तिमी किन देश छोड्दैछौ?
अमेरिका त परको कुरा, यहाँ त दुबईको वर्किङ भिजा लाग्यो भने पनि युवाहरू खुसी हुने स्थिति।
युवाहरू खुसी, बियर पार्टी। हेर्नुहोस् कुन परम्परामा हामी जाँदैछौँ, कुन रीतिरिवाजमा हामी जाँदैछौँ, होइन?
एयरपोर्टमै केक काटेर बिदाई हुँदैछन्।
एयरपोर्टमा केक काटेर फुलको माला लगाएर बिदाई हुँदैछन्। तपाईँलाई एउटा कुरो के छ भने नि, धर्म संस्कारको कुरा गरे अस्ति शेरबहादुर देउपाले, तिमीहरूको धर्म यही हो, संस्कृति यही हो भनेर। उहाँ बुहारी र छोरो नाङ्गै कता ती चोर्या पैसा, डकेट गरे पैसा, भ्रष्टाचार गरे पैसाले मोज मस्ती गर्दै थिए। त्यो शेरबहादुर देउपाको सम्झिनलाई पनि अलिकति सरम रहन्छ।
यता बाबाआमाले देश नङ्ग्याए, उता छोराछोरी आफै नाङ्गिँदैछ।
यता बाबाआमाले देश सिद्ध्याए, सबैलाई नाङ्गो बनाए, उता बुहारी आफै नाङ्गो।
अब यो सन्दर्भ जोड्दाखेरि एउटा अभिभावकले आफ्नो उत्तराधिकारीलाई सिकाउने संस्कारको कुरा आउँछ मुख्यतया, होइन? एउटा बाउले एउटा छोरोलाई दिनुपर्ने संस्कार के हो, तपाईँले तपाईँको बुवाबाट के संस्कार पाउनुभयो त्यो पनि बताइदिनु।
होइन, मेरो बुवाले दिएको संस्कार त मैले अहिले लागू गरिरहेको छु। मेरो बुवाले दिएको संस्कार मैले लागू गरेको छु। मेरो बुवाले के भनेको थियो भने चोर्नु हुँदैन, ढाँट्नु हुँदैन, फटाइ गर्नु हुँदैन, भ्रष्टाचारी गर्नु हुँदैन, दिएको भएको कुरा बाँडेर खानुपर्छ, एकले अर्कालाई सहयोग गर्नुपर्छ भनेर भने मैले लागू गरिरहेको छु। मेरो बुवाहरूले हिजोदेखि स्कुललाई सहयोग गरेका थिए, हस्पिटललाई सहयोग गरेका थिए, पुल बनाउन सहयोग गरेका थिए, बाटो बनाउन सहयोग गरेका थिए। त्यो बाटो त मैले लिएर हिँडेकै छु। बुवाहरूको सानो बाटो थियो, अझ त्यसलाई मैले फराकिलो बनाएर हिँडेको छु, होइन? भोलि मेरो छोराले त्यसलाई हाइवे बनाउला, होइन? मैले त मेरो छोरालाई भनेको छु, जीवनमा तिमीले जति कमाउँछौ त्यसको 80% दान गर।
अरूले 10% गर्छन्, तपाईँ 80% नै दान गरेर आउनु।
80% के काम छैन, किनभने टाटा, रतन टाटा हेर्नुहोस् न, जसका 7000 जहाज छन्।
दुर्गाजी, जस्तो कि अब यो छोराछोरीलाई, छोरा बुहारीलाई चाहिँ अमेरिकाको अस्ट्रेलियाको भिजा लाग्यो भने यहाँ गाउँभरि हल्ला गर्छन्, बाबाआमाले खुसी मनाउँछन्, पार्टी गर्छन्, वरिपरिका बोलाएर भोज भतेर समेत गर्छन्, त्यो देखिन्छ। अस्ति अमेरिकामा घटेको घटना थाहा पाउनुभयो?
होइन, दुईवटा चेली मरे, हिजो फेरि अर्को भाइ मऱ्यो एकजना,
ममता काफ्ले, मुना पाण्डे,
अनि हिजो अर्को एकजना भाइ मऱ्यो अमेरिकामा। त्यति मात्रै होइन, एकजनाको लास भोलि आउँदैछ दुबईबाट।
त्यति मात्रै होइन, जापानको घटना हेर्नुहोस् कस्तो छ तपाईँलाई थाहा छ? 50,000 मान्छे मरेछन् एक सालमा कोठाभित्र। त 50,000 मान्छे एक्लै एक्लोपन भएर 4,000को लास चाहिँ एक महिनामा मात्रै थाहा पाएछ कोठोभित्र गनाउन थालेपछि
वार्षिक 25,000 त अमेरिकामा गोली लाएर मार्छन्, गोली हानेर।
मर्छन्। अनि त्यस्तो छौँ
डिप्रेसनको शिकार हुँदैछन् नागरिकहरू, डिप्रेसनको शिकार हुँदैछन्।
हरेक संसारमा डिप्रेसनको शिकार हुँदैछन्। अनि यस्तो देश छोडेर तपाईँहरू किन जानुहुन्छ? नजानुहोस्, लडौँ यहाँ, सजिलो बाटो नखोज्नुहोस्, आउनुहोस् एकपल्ट। म भन्छु त साथ दिनुहोस्। म त एउटा यो व्यवस्था परिवर्तन भएर मेरो हातमा देश आयो भने नि त्यही दिन बेलुकादेखि मान्छेले अमेरिकाको घर बेचेर यहाँ आउने वातावरण बनाउँछु।
अलिकति प्रसङ्ग मोडेर भनौँ, तपाईँले मेरो हजुरबुवा भनेर केपी ओलीलाई सम्बोधन अहिले पनि गरिरहनुहुन्छ। कुनै समय तपाईँको नङ र मासुको जस्तो सम्बन्ध थियो, दुर्गा प्रसाईले जे भन्यो केपी ओलीले त्यही मान्ने जस्तो परिस्थिति पनि बाहिर देखिन्थ्यो। भले तपाईँहरूको आन्तरिक कुरा के थियो तपाईँहरूलाई थाहा होला। कुनै दिन बुवाको मुख हेर्ने दिन केपी ओलीको मुख पनि हेर्न जानुभएको इतिहास छ कि छैन तपाईँले?
केपी ओलीको चाहिँ अनुहार हेर्न गएको छुइनँ, होइन
फोनबाट शुभकामना भन्नुभयो,
होइन गएको छुइनँ, होइन। प्रचण्डलाई चाहिँ मैले पहिला पहिला भन्थेँ, त्यो त आज चाहिँ भने पनि छैन,
फोन गर्नुहुन्थ्यो कि भेट्नै जानुहुन्थ्यो यसरी खादा लगाइदिएर
होइन त्यसरी त गएको छैन। ए होइन गएको छु, एकपल्ट गएको छु, प्रचण्डलाई भेट्न गएको छु।
प्रचण्डलाई पिता मानेर?
खादा फिदा मैले भनेको प्रचण्ड त त्यतिखेर तपाईँको सुरुमा त अब देशकै फादर थिए नि, गणतन्त्र ल्याउने पिता भनेर भन्यौँ नि हामीले।
हजुर,
उहाँको कर्म पो अब गलत भएर बिग्रियो त। गणतन्त्रको त पितै हो नि त ऊ, व्यवस्था त राम्रो ल्याउन खोजेको नि त, तर भएन। त्यसले गर्दाखेरि तपाईँलाई मैले छोडिदिएँ, यी सबै छोडिदिइसकेँ नि, म यिनीहरूलाई त नेतै भन्दिनँ नि।
त्यसपछि प्रचण्ड छोडिदिनु भयो तपाईँले, त्यसपछि एमालेतिर लाग्नुभयो, एमाले पनि छोड्नुभयो।
होइन, त्यो यिनीहरूबाट कामै हुँदैन नि, कम्युनिस्ट नै होइन रहेछ नि त।
आजकल चिया चौतारीमा के गफ हुँदो रहेछ भने दुर्गा प्रसाई र बालेन मिलेर एमाले सकाउने नै भए भन्न लागेछन्।
के हो यो कुरा? तपाईँहरूको बिचमा के छ?
होइन, अब बालेनसँग त्यस्तो केही होइन, होइन। बालेन एउटा अब काम गर्न खोज्ने मान्छे हुन्।
हजुर,
बालेनको र मेरो ठ्याक्कै रोल छुट्टा छुट्टै हो। बालेन राज्यको अहिले बालेनको
कार्यकारी पदमा बसेर काम गर्दैछन्।
कार्यकारी पदमा बसेर सरकारको सुविधा लिएर होइन, सरकारी गाडी चढेर होइन, र उनको मुनिको बजेट कति छ, उनको अन्डरको बजेट 35-36 अरबको बजेटमा ऊ खेल्छन्,
हजुर,
25 अरब।
25 अरब 25-26 अरबको बजेटमा खेल्छन् होइन। उनले आफ्नो काम गरिरहेछन् त्यहाँ बसेर। तर म चाहिँ सरकारको बजेट पनि होइन, केहीको बजेट होइन, मेरो आफ्नो पेट काटेर मेरो आफ्नोबाट, म त कार्यकारी होइन नि, गरेको छु क्या। गरिसकेपछि
बालेनले प्रत्येक दिन जसो नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीलाई केही न केही स्टाटसहरू लेखिराखेकै छन्। बालेनले आफ्नो तर्फबाट केही झकझकाउने काम गरेका छन्। हिजो मात्रै बालेनले नेकपा एमालेकी प्रदेश सांसद रेखा शर्माले गएको 8 वर्षदेखि बन्धक बनाएर एकजना नाबालिकालाई घरेलु कामदारको रूपमा काम खोजाएको भनेर उनलाई पक्राउ गरेर तत्काल कारवाही गर्नुपर्छ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई भनेछन् र सँगसँगै केही दिन पछाडि ती बालिकाको मृत्यु हुनेछ र त्यसैमा आँसु बगाउने त होला नि तपाईँले भनेर पनि भनेछन्। यसमा तपाईँको राय के छ?
होइन, त्यसमा त के तपाईँलाई म भन्नु, देशको प्रधानमन्त्री नामुद फटा हो नि, फटाले पो सङ्घर्ष, प्रधानमन्त्रीले क्या त्यस्तो काम गर्छ?
केपी ओली फटा हुन्,
केपी ओली त नामुद फटा मान्छे हो नि। तर केपी ओलीलाई प्रधानमन्त्री भनेको त मारवाडीको काम गर्ने मान्छे हो नि। थट
I love you KP बा भन्ने छन् त बाहिर मान्छेहरू।
ए तेरो अहिले भन्छन् त्यहाँ उसमा हेर्नुहोस् त सोसियल मिडियामा कस्तो थुकेको छ, केपी ओलीको टाउको राखेर बिचमा चाहिँ छक्काको त्यो ड्रेस लगाएर नचाइरहेछन्, कम्मर मर्काइरहेछ। केपी ओली कहाँ केपी ओली छन् त अहिले?
केपी ओली आकाशमा थिए, तपाईँले भुइँमा खसालिदिनु भयो यो अभियान मार्फत।
यो होइन, केपी ओली त अझै धरती पतालमा जान्छन्। पार्टी केपी ओलीको पार्टी छ, कहाँ छ पार्टी?
अझै तल
तपाईँलाई आज बुवाको मुख हेर्ने दिन, पूर्णिमाको दिन, कुशे औँसीको दिन सोध्नु हुँदैछ, एमाले काङ्ग्रेस माओवादी सकियो, पार्टी जति जम्मै सकियो, जोसुकै होस्।
दुर्गा प्रसाईले यस्तो हिम्मतका साथमा भन्दै हुनुहुन्छ कि लाग्छ दुर्गा प्रसाईले अभियान सुरु गरेको यतिका समय भइसक्यो, अब मङ्सिर 7 को अर्को एउटा निर्णायक आन्दोलन गर्दैछौँ पनि भनेर भन्नुभएको छ। साँच्ची यो राज्य व्यवस्था परिवर्तन गरेरै छोड्ने अठोटका साथमा लागेको छ, त्यो विश्वास छ भन्ने गरी गर्जनुहुन्छ तपाईँ। अरू बोल्छन् दुर्गा प्रसाई गर्जिन्छ भन्छन् बाहिर।
होइन होइन, मैले गरेर देखाएको छु नि त। जस्तो मैले मेरो लगानी गरेर गरेको छु नि त, म पैसा माग्न गएको छुइनँ नि। अरू टिभीमा बोल्छन् होइन, सुन्नुहोस् है कुरा, अरू केमा बोल्छन्, काहीँ केही माखो मारेका छैनन्, तर म काम गर्छु। मैले अहिले दैनिक जसो मेरा देशभरि कामहरू भएका छन् कि छैनन्? हिजै मात्रै ललितपुरको घटना होइन,
तपाईँले त तहस नहस पारिदिनु भयो ब्याङ्किङ क्षेत्र भन्छन्। ब्याङ्कले कानुनी रूपमा वैधानिक रूपमा ऋणीले ऋण तिर्न नसकेपछि लिलामी गर्न पाउने अधिकार प्रयोग गर्दा तपाईँका कार्यकर्ताहरू गएर यो घर दुर्गा प्रसाईको महाअभियानको कब्जामा छ, कसैले छोयो भने खबरदार, कसैले किन्यो भने घोडाभन्दा मुनतिर टेकेर खै कता पेटतिर उफ्रेर के के गर्छौँ भनेर भन्न थालिसके।
होइन, त्यो त यस्तो छ, वैधानिक रूपले होइन मान्छे घर जग्गा जे पनि लिलाम गर्न पाइँदैन र सुकुम्बासी बनाउन पाइँदैन। पृथ्वीमा जन्मेपछि नि मान्छेको खान, बाँच्न र लाउन लाउने पाउने अधिकार हो, हिँड्न पाउने अधिकार हो। त्यो अधिकार नि वैधानिक रूपमा ब्याङ्क भयो भन्दैमा, सापटी पैसा दिएको छ भन्दैमा नि तपाईँको मान्छेलाई घरबार बिन बनाउन पाइँदैन।
अस्ति तपाईँ पुग्नुभएको दोलखामा करिब 40% घर यहाँ लिलामीको सूचीमा छन् भन्दै थियो।
छन्। तपाईँको कहाँ हिजोकै घटना हेर्नुहोस्, ललितपुरमा एकजना महिला क्यान्सर लागेको, घरभित्र थुनेर बाहिरबाट गेट ताला लगाएको, तपाईँहरू नै पुग्नु भएको थियो होइन, त्यहाँबाट निकाल्नु भयो होइन। यो जघन्य अपराध होइन? जघन्य अपराध हो कि होइन? त्यो किडन्याप केसमा पर्छन् कि पर्दैन मान्छे?
हो,
मानक बन्धकमा थुन्नुपर्छ कि पर्दैन? म गृहमन्त्री लेखक रमेश लेखकलाई त्यो भिडियो हिजो मैले पठाएको छु, वाट्सएपमा पठाएको छु, हेर्नु पऱ्यो नि गृहमन्त्री।
केमा पठाउनु? वाट्सएपमा?
मलाई रमेश लेखक गृहमन्त्री हुनुहुन्छ, हुन त मेरो बाल केही बिगार्न सक्नु हुँदैन, तर म उहाँलाई अलिकति नेपाली काङ्ग्रेसमा अरू नेताभन्दा चाहिँ मैले अलिकति पत्याएको नेता हो,
अलिकति आदर्श छ भन्ने मान्नु,
अलिकति आदर्श भ्रष्ट श्रेष्ठमा नपरेको मान्छे है, स्वच्छ छविको भन्ने चाहिँ मलाई लाग्छ।
स्वच्छ छविको। हजुर,
उहाँले नीतिको शासन, विधिको शासन बसाल्ने भने त्यो मान्छेले ल्याएर थुन्नुपर्छ कि पर्दैन?
गृहमन्त्री भएदेखि खोइ चाइचुई केही छैन,
केही छ त? काहीँ केही छ?
शालीन भएर बसिरहनु भएको छ।
हो, त्यसले गर्दाखेरि होइन गृहमन्त्री गृहमन्त्री जस्तो भएर बसेका छन्। जस्तो नानकाजी श्रेष्ठको पालामा जति काम भएको थियो नि,
हजुर,
रवि लामिछानेको पालामा भएन नि।
शून्य नै भयो नि त्यो बेला, झन् शून्य भयो, शून्य।
रवि नारायण काजीले त ल्याएर थुनेको हो नि त गृहमन्त्रीलाई नै, पूर्व गृहमन्त्रीलाई ल्याएर थुनेको हो नि, पूर्व सभामुखलाई ल्याएर थुनेको हो नि,
पूर्व गृहमन्त्रीलाई पनि, पूर्व गृह सचिवलाई पनि
पूर्व गृह सचिवलाई पनि ल्याएर थुनेको हो नि, पूर्व उप प्रधानमन्त्रीलाई पनि ल्याएर थुनेको हो नि।
पूर्व प्रधानमन्त्रीलाई।
खोइ त अनि रवि लामिछानेले त जम्मै छोड्यो। अनि रवि लामिछाने उपचार गरेर छोडे होइनन्।
उपचार गरेर छोडे, उपचार गरेर हेलिकप्टर चढाएर छोडे।
रवि लामिछानेको त कुरै नगरौँ, बिचरा केटाकेटी रहेछन्, लिने बेलामा सबै लिने, अनि त्यहाँबाट म नाइ म पनि जान्दिनँ, नाइ म पनि जान्दिनँ, नाइ म पनि जान्दिनँ, नाइ मलाई थाहा छैन, नाइ मलाई।
नाइ मलाई थाहा छैन।
एउटा मैले त्यो ऊ हेरेको थिएँ के त्यो नाटक के अरे, लामिछाने केटो एक वर्ष बाहिर बसेको, त्यसलाई उ गर्न पठाइदिएको, अब यता पनि गर्छु भन्छ उता पनि गर्छु भन्छ, भरे सहकारीको काण्ड आएपछि नाइ मलाई थाहा छैन भन्छ, गीत बोकाउन थालिरह्यो, त्यो एउटा त्यस्तै भएछ र होइन। त्यसले गर्दाखेरि एउटा कुरो के छ भने म रमेश लेखक दाईलाई के भन्छु भने तपाईँ अलिकति काङ्ग्रेसमा तपाईँ अलिकति छवि बचाउनुहुन्छ भने
हजुर,
तपाईँ यी कारबाहीहरूलाई अघि बढाउनुहोस्,
एक्सनमा उत्रिनुहोस्।
एक्सनमा उत्रिनुहोस्। जो जो मान्छे आएका छन् नि सहकारी ठगी, हेर्नुहोस् त आज सहकारी दसैँमा अब बिचरा सहकारी खर्च गर्नलाई भनेर राखेको पैसा ब्याज आउँछ भनेर छैन नि ती मान्छेको।
हजुर,
अब दसैँ के गरेर भने खायो त फर्सीको मुन्टो बेच्नेको पैसा खाइदिए, मकै पोल्नेको मात्रै खाएर बालुवा खोलाबाट बालुवा निकालेर त्यो 40 डिग्रीको तातोमा पसिना चुहाइएका गरिबका गिटी कुटेका, गिटी कुटेर हात फुटेका छन्, ती कल्पना गर्नुहोस् त, ती
मकै पोल्ने दिदीको पैसा खाइदिए नि, कसले दिने अब यी नागरिकहरूको पैसा? कसले फिर्ता गर्ने ल भन्नुहोस् त? ठगाहरू त लुटिसके, लुकिसके,
लुटेर गइसके बाहिर।
कसले दिन्छ अब यिनीहरूलाई फिर्ता?
अब फेरि अर्को कुरो भयो नि त, यिनीहरू 5 वर्ष जेल बसेपछि चाहिँ असुल दिँदो रहेछ, 5 वर्षको 2.5 वर्ष भयो, 2.5 वर्ष भनेको त ठुलो कुरो भएन, 2.5 वर्ष बसेपछि सकियो, ठग्ने जेल बस्ने त्यो त सजिलो भयो नि त।
अरबौँ रुपियाँ ठग्ने, 2.5 वर्ष जेल बस्ने, पैसा तिर्न नसक्ने,
जापान गर्नु र साउदी गएर परिश्रमिक गर्नुभन्दा यहाँ त ठगेर 5 वर्ष बस्ने त्यो त ठिक देखियो।
जेल बसे जति नै भयो।
अब भित्र ऊ भएपछि त्यो जेलभित्रको नाइकेला ऊ बसेपछि माल पनि खान पाइँदो रहेछ, सबै पाइन्छ नि जेलभित्र।
ए जेलभित्रै
कहाँ नेपालको जेल के जेल छ?
तपाईँ पनि पुग्नुभयो क्यारे?
होइन, म पुगेको छैन। म एकपल्ट त्यो झापामा टिभी दिन गएको थिएँ जेलमा, जेलभित्र चाहिँ। म त्यसरी जेलमा जाने मान्छे होइन नि, तपाईँ पनि त्यस्तो नभन्नु न।
घुम्न चाहिँ जानुभयो, घुम्न जानुभयो।
घुम्न गएको त्यस्तो यस्तो काण्डमा त दुर्गा प्रसाई जाँदैन। म सैनिक हिरासत बसेको हो व्यवस्था परिवर्तन गर्नको लागि। कहाँ
सैनिक हिरासत बस्दाखेरि कस्तो यातना भोग्नु भएको थियो यहाँले?
होइन, म त अब त्यतिखेर पट्टि आँखापट्टि लगाएर त्यो राखेको थियो, त्यो ठिक छ बसियो। तर तपाईँलाई म एउटा कुरो, दुर्गा प्रसाई जेल जाने काम गर्दैन, यो कुरामा क्लियर हुनुहोस्।
तपाईँलाई प्रहरीले कहिलेकाहीँ खोजिरहेको छ, दुर्गा प्रसाईलाई पक्राउ गर्ने कुरा भनेर बाहिर आइरहेको छ, तपाईँ दुर्गा प्रसाई जेल जाँदैन भनेर भन्नुहुन्छ।
तपाईँले एउटा कुरो कि यी प्रहरीमा पनि 95% प्रहरी छन् नि मेरो पक्षमा छन्, मैले उठाएको आवाजको पक्षमा छन्।
कसरी थाहा पाउनुभयो तपाईँले?
मलाई थाहा हुँदैन, होइन, उनीहरूको उसबाटै मलाई थाहा हुन्छ, उनीहरूको एक्टिभिटिजबाटै।
फोन गर्छन्? प्रहरीका उच्च अधिकारीहरूले यहाँलाई फोन गरेर हाम्रो साथ छ भन्छन् भन्दैनन्?
होइन, सबैजनाले कुरा के गर्छन् भने दुर्गा प्रसाईले उठाएको कुरो ठिक हो। तपाईँले चिया चौका फर्सी दोकान, अरे हवाईजहाजको पाइलट, ड्राइभर, टेम्पूवाला, रिक्सावाला, चिया दोकान, जहाँ चौतारी, जहाँ पनि त दुर्गा प्रसाईको कुरा उठ्छ नि।
हजुर, अब अलिकति प्रसङ्ग फेरेर तपाईँको चिया चौतारीमा त तपाईँको गफ हुँदैछ। यो देशका सबैभन्दा ठुला विद्वानहरू, सबैभन्दा ठुला दिग्गजहरू, थुप्रै विषयहरूमा PhD गरेका डाक्टरहरूलाई राखेर हिजो तपाईँले एउटा कुरा भन्नुभएको छ कि मेरो नेतृत्वलाई साथ दिनुहोस्, मेरो अभियानलाई, मैले गरेको नेतृत्वलाई साथ दिनुहोस्, कि दुर्गा प्रसाई काम छैन भन्ने निष्कर्ष तपाईँहरूले निकाल्नुहोस् र तपाईँहरूमध्ये कसैले नेतृत्व गर्नुहोस्, जसले नेतृत्व गर्छ यो अभियानलाई 10 करोड रुपियाँ पैसा दिएर म पछाडि लागेर हिँड्छु, तर यो व्यवस्था परिवर्तन गर्ने हो गर्ने हो भनेर। तपाईँलाई विद्वानहरूले के भने?
होइन, मैले विद्वानहरूलाई मैले परीक्षा लिनु थियो क्या, मैले परीक्षा लिनु थियो विद्वानहरूको पनि, मैले पनि परीक्षा दिनु थियो। होइन, म चाहिँ पास भएँ,
हिजोको परीक्षामा पास हुनुभयो तपाईँ,
म पास भएँ। मैले किनभने उहाँहरूलाई कन्भिन्स गरेँ, ल ठिक छ, मैले बोलेको भएन भने तपाईँहरू राम्रो बोली गर्ने हुनुहुन्छ नि त, बोल्नुहुन्छ, तपाईँहरू इङ्ग्लिस पनि बोल्नुहुन्छ, सबै कुरा बोल्नुहुन्छ। मैले पढिनँ, किन पढिनँ भन्दाखेरि नि त मैले पढिनँ नि त, के गर्ने यहाँ पढेर? अनि त्यहाँबाट अलिकति पढेको थियो भने कोरियन भाषा सिकेर मैले विदेशिनु पर्थ्यो, अनि त्यस्तो पढाइ मैले किन पढ्नु, विदेशी नै पढाइ मैले किन पढ्नु? त्यसले गर्दाखेरि मैले पढिनँ। तपाईँहरूले त धेरै पढ्नुभयो हो कि होइन? तर तपाईँहरूले के गर्नुभयो? तपाईँहरूका छोराछोरी कहाँ छन्?
त्यही भनिदिनु भयो विद्वानहरूले।
भन्दै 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 कि त्यही हो नि, तपाईँहरूका छोराछोरी कहाँ छन्? मैले पढिनँ, मेरो नाति मसँग छ। मैले पढिनँ, मेरो छोरो मसँग छ। मैले पढिनँ, मैले अरूलाई रोजगारी दिएँ।
त्यत्र प्रबुद्ध समूहका व्यक्तिहरूको अगाडि यहाँले हिजो 2 घन्टा लगातार भाषण गर्नुभयो।
मैले भने त म जन्मेको जागिर खानलाई होइन, विदेश जानलाई होइन, यो देशमा रोजगारी सिर्जना गर्न र अरूलाई जागिर दिनलाई हो। म बौलै हुँ। थोमस एडिसन पनि बौलै थिए, त्यही भएर बिजुली बाले। आइन्स्टाइन पनि बौलै थियो, त्यही भएर बम बनाए। कुरो बुझ्नुभयो? रत्नाकर पनि बौलै हो, बाटोमा बसेर लुट्थ्यो, रामायण लेखेर वाल्मीकि भन्यो, बौलै हो। ठिक छ, म बौलै हुँ भन्दै मैले,
हो साथी, म पागल, जरुर म पागल, महाकवि लक्ष्मीप्रसाद देवकोटाले जस्तै भन्नुभयो।
म हो, म पागलै हो। तर सर्वहारा वर्ग र भुइँ मान्छे जो उत्पीडित वर्ग छ तिनीहरूको दुःख सुखमा साथ दिने पागल
त्यो प्रबुद्ध समूहको भेलाले के निष्कर्ष निकाल्यो? अब दुर्गा प्रसाईलाई ती सबै प्रबुद्ध समूहले साथ दिने भयो त?
होइन। उहाँहरूको बुझाइअनुसार मलाई तपाईँ अघि बढ्नुहोस्, हामी साथमा छौँ भन्नुभयो। अलि मङ्सिरभन्दा अलिक छिटै गर्नुपर्छ भन्नुहुन्थ्यो। मङ्सिरभन्दा अलिक छिटै होइन, अझै टाइम भएको छैन। टाइम आएपछि नि पर्दा आफै खुल्छ।
जो जो हिजो प्रबुद्ध समूहको भेलामा यहाँका कार्यक्रममा उपस्थित हुनुभयो, खास गरी पूर्व मन्त्री, पूर्व न्यायाधीश, हालका चर्चामा रहेका वकिलहरू, थुप्रै विषयमा विद्यावारिधि गरेका प्राध्यापकहरू लगायतका थुप्रै व्यक्तिहरू, पूर्व अधिकारीहरूसम्म तपाईँको बैठकमा आएर हामी तपाईँलाई साथ दिन्छौँ भन्नुभयो। यसो हेर्दा त अब तपाईँको अभियानले थप अझै बलियो बनेको महसुस गर्नुभएको छ कि छैन?
होइन, हाम्रो अभियान त त्यसै पनि बलियो छ, होइन, हाम्रो अभियान त्यसै पनि बलियो छ। किनभने सर्वहारा वर्ग र भुइँ मान्छे उत्पीडित वर्गको जसले मुद्दा उठाउँछ नि, त्यसले त्यो मुद्दाले जित्छ। त्यो मुद्दा त्यस्तो मुद्दा हो।
हिजो प्रबुद्ध समूहको भेलामा तपाईँले अलिकति बाटो छोड्न लागेको हो कि जस्तो लागेर होला, बौद्धिक जमातले के भन्यो भने राजतन्त्रको मुद्दा नछोड्नु, यो देशमा राजा चाहिन्छ, तपाईँले सुरुमा जे भन्नुभएको थियो त्यही ठिक छ, राजाले बत्ती बालिदिएपछि तपाईँको पनि जिन्दगीको बत्ती अझै धेरै बलेको छ, राजालाई सँगसँगै लिएर हिँड भनेर तपाईँलाई सल्लाह दिएका छन्।
होइन, त्यो त यस्तो हो, त्यो उहाँहरूको विचारमा उहाँहरूको कुरा ठिक हो, उहाँले भन्नु। मेरो भनाइ के छ भने मैले राजालाई छोडेको पनि छैन, समाएको पनि छैन।